Hello everyone, konnichiwa. I am Anusha Adhikari. आजको यो भिडियोमा रहेर हामीले अभिवादन र परिचयको बारेमा राम्रोसँग बुझ्नेछौँ। यदि तपाईले यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। ल अब आउनुहोस्, ढिला नगरी आजको भिडियो सुरु गरौँ। आज चाहिँ हामीले जापानिज भाषामा आफ्नो परिचय कसरी दिन सकिन्छ त्यसको बारेमा पढ्छौँ। जापानिज भाषामा परिचयलाई जिक्को स्युखाई भनिन्छ र जिक्को स्युखाई ओनेगाइसिमास भनेपछि मात्र हामीले परिचय दिनुपर्ने हुन्छ। सुरुमा हाजिमे मासिते, हाजिमे मासिते भनेको चाहिँ पहिलो पटक भेट्दा बोलिने शब्द हो। नमस्ते भनेको। वातासिनो नामाएवा डट डट देश, मेरो नाम चाहिँ, अब यहाँ चाहिँ आफ्नो नाम राख्ने, पहिला थर राख्ने अनि नाम राख्ने। जस्तो कि वातासिनो नामाएवा अधिकारी अनुषा देश, मेरो नाम चाहिँ अधिकारी अनुषा हो। अर्को छ वातासिवा डट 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 साई देश, म चाहिँ डट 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 वर्षको भएँ, उमेरको भएँ, म चाहिँ 19 वर्षको भएँ। वातासिवा जिउक्यु साई देश, म चाहिँ 19 वर्षको भएँ। अर्को छ वातासिवा नेपारुजिन देश, म चाहिँ नेपाली नागरिक हुँ। वातासिनो उचिवा डट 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 देश, मेरो घर चाहिँ डट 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 हो। वातासिनो उचिवा पर्वत देश, मेरो घर चाहिँ पर्वत हो। वातासिनो स्युमिवा डट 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 ओसोरुकुतो देश, मेरो रुचि चाहिँ डट डट हो। वातासिनो स्युमिवा, अब फुटबल मनपर्छ भने साक्का ओसोरुकुतो देश भन्न सकिन्छ। डान्सु मनपर्छ भने डान्सु ओसोरुकुतो देश भन्न सकिन्छ। दोजु योरोसिकु ओनेगाइसिमास, भेट्न पाउँदा खुसी लाग्यो। आज चाहिँ हामीले आइसात्सु अभिवादन, जापानिज भाषामा अभिवादन कसरी गरिन्छ भन्ने कुरा पढ्छौँ। ओहायो गोजाइमास भनेको चाहिँ गुड मर्निङ, बिहान पख भनिन्छ। कोन्निचिवा भनेको चाहिँ गुड आफ्टरनुन, दिउँसो पख भनिन्छ। यसलाई हाई हेलो पनि भन्न सकिन्छ। कोनबानबा भनेको चाहिँ गुड इभिनिङ, यसलाई चाहिँ साँझ पख भनिन्छ। ओयासुमिनासाई भनेको चाहिँ गुड नाइट, सुत्ने बेलामा भनिन्छ। सायोनारा भनेको बाई बाई भनेको। अरिगातो गोजाइमास भनेको चाहिँ thank you so much, तपाईँलाई धन्यवाद भनेको। दो इता सिमासिते भनेको चाहिँ you are welcome भनेको। Thank you so much भनिसकेपछि भनिन्छ, तपाईँलाई स्वागत छ भनेर भनिन्छ। ओनेगाइसिमास भनेको चाहिँ प्लिज, कृपया। सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी भनेको। माता आइमास्यौ भनेको सी you later, फेरि भेटौँला भनेको। ओ गेन्की देशका भनेको चाहिँ how are you, तपाईँलाई कस्तो छ। गेन्की देश आनातावा भनेको चाहिँ I am fine, अनि तपाईँ भनेको। अब अर्को छ ओनामाएबा नान देशका भनेको चाहिँ what is your name, तपाईँको नाम के हो। वातासिनो नामाएबा अधिकारी अनुसार देश, मेरो नाम चाहिँ अधिकारी अनुसार हो। अब हजुरले चाहिँ आफ्नो नाम राखेर भन्न सक्नुहुन्छ। वातासिनो नामाएबा डट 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 देश। ओ आइदे किते उरेसी देश भनेको चाहिँ नाइस टु मिट you, फेरि भेटौँला भनेको। गोमेन्नासाई भनेको चाहिँ सरी, माफ गर्नुहोला भनेको। ओमेदतौ गोजाइमास भनेको चाहिँ कङ्ग्रेचुलेसन भनेको। माता सीता भनेको सी you tomorrow भनेको। आरिगातौ भनेको चाहिँ thanks, thank you, धन्यवाद मात्रै भनेको। खानपाई भनेको चाहिँ चियर्स भनेको। आशा छ तपाईहरूलाई पक्कै पनि यो भिडियो मन पर्यो र भिडियोबाट केही बुझ्नुभयो भने भिडियोलाई एउटा लाइक गरिदिनु होला। आजको भिडियोमा रहेर हामीले ग्रिटिङ र इन्ट्रोडक्सनको बारेमा पढ्यौँ। अर्को दिन काताकानाको बारेमा भिडियो ल्याउनेछौँ। त्यसको लागि यो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। सायोनारा मिन्नासान, माता सीता।